अवस्था छ। अब मजाले बजेट बनाउनेतर्फ लाग्छन्, सबैतिर के छ कसो छ सरसल्लाह गरेर अगाडि बढ्छन् होला भनेको त अब यस्तो छ, कतै के कतै के होइन। यसले राम्रो सङ्केत देखाएन मित्रहरू। अचम्म लाग्छ, सरकार गठन भएको एक महिना भएको छैन, कहिले कुन मन्त्री केमा फस्यो, कहिले कुन मन्त्री के गर्यो भन्ने खालकोहरू मात्रै सुन्न परिरहेको छ। यो राम्रो सङ्केत चाहिँ होइन। यसले रासोपाले कस्तो मान्छेहरूलाई चाहिँ मन्त्री परिषदमा लगेको रहेछन्, कस्ता कस्ता मान्छे रहेछन् भन्ने बारेमा र त्यो निर्णय गर्न सक्ने क्षमता कस्तो रहेछ भन्ने बारेमा पनि प्रश्न चिन्ह खडा गरेको छ।
हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँलाई हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज एकदमै सानो भिडियो क्लिप लिएर आएको छौँ र भिडियो एकदमै महत्त्वपूर्ण छ र तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने यो भिडियोले एकदमै धेरै सन्देशमूलक भिडियो लिएर आएको छौँ। र यहाँहरू समक्ष यो भिडियो क्लिप चाहिँ मैले पूर्व मेयर हर्कराज साम्पाङ र अहिलेका सुनसरी क्षेत्र नम्बर 1 का माननीयज्यू हुनुहुन्छ र उहाँले भन्नुभएको यो भनाइ जस्ताको तस्तै यहाँहरू समक्ष मैले सम्प्रेषण गरिरहेको छु। र पक्कै पनि भिडियो के विषयमा छ भन्दाखेरि यहाँहरू समक्ष मैले प्रष्ट भन्नुपर्दाखेरि उहाँले भन्नुभएको छ, पक्कै पनि गृहमन्त्री जस्तो व्यक्तिको पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका जनप्रतिनिधिहरू के कस्ता जनप्रतिनिधि आए र कस्ता जनप्रतिनिधिहरू यसरी पनि देश बन्छ त भन्ने विषयमा उहाँले यसरी आग्रह गरिरहनु भएको छ र उहाँले यसरी बोलिरहनु भएको छ र उहाँले यो बोल्नुभएको यो भिडियो क्लिपलाई मैले यहाँहरू समक्ष जस्ताको तस्तै सम्प्रेषण गरिरहेको छौँ। र पक्कै पनि मैले कहीँबाट गलत पनि गर्न खोजेको होइन, मैले उहाँले जे बोल्नु भएको छ त्यो बोल्नुभएको यो भिडियो क्लिपलाई यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। र मैले बोल्नुभन्दा पनि उहाँले बोल्नुभएको यो भनाइलाई यहाँहरू समक्ष जस्ताको तस्तै भिडियो हेर्न सक्नुहुनेछ। म यहाँहरू समक्ष उहाँले बोल्नुभएको यो भनाइलाई सम्प्रेषण गर्न गइरहेको छु। र पक्कै पनि उहाँले के भन्नुभएको छ भने उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले चाहिँ किन यसरी गर्नुभएको त, घरि अब गृहमन्त्री जस्ता व्यक्तिको पनि एउटा घरि कहाँ जग्गा छ, घरि कहाँ सुन छ, कहाँ जग्गा छ भनेर यसरी बोलिरहँदाखेरि यो चाहिँ अलिकति गलत भयो कि भन्ने विषयमा उहाँले बोलिरहनु भएको छ। र यो भनाइलाई यहाँहरू समक्ष मैले बोल्नुभन्दा पनि उहाँले बोल्नुभएको यो भनाइलाई जस्ताको तस्तै यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छौँ। र यो भिडियोले तपाईँहरूलाई कस्तो लाग्छ र यो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र तपाईँहरूलाई पक्कै पनि भिडियोबाट के जानकारी पाउनुभयो त्यो पनि हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र तपाईँहरूको कमेन्टको प्रतीक्षामा रहनेछौँ। र तपाईँहरूको एक कमेन्टले एक प्रतिक्रियाले पनि यहाँहरू समक्ष नेपाली जनता समक्ष केही सहज पनि हुनसक्छ र यहाँहरू समक्ष फेरि फेरि आउँदो दिनहरूमा पनि म यस्ता यस्ता भिडियोहरू पनि ल्याउने आशावादी हुनेछौँ भन्दै यहाँहरू समक्ष भिडियोलाई जस्ताको तस्तै सम्प्रेषण गर्न गइरहेको छौँ र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अचम्म लाग्छ, सरकार गठन भएको एक महिना भएको छैन, कहिले कुन मन्त्री केमा फस्यो, कहिले कुन मन्त्री के गर्यो भन्ने खालकोहरू मात्रै सुन्न परिरहेको छ। यो राम्रो सङ्केत चाहिँ होइन। यसले रासोपाले कस्तो मान्छेहरूलाई चाहिँ मन्त्री परिषदमा लगेको रहेछन्, कस्ता कस्ता मान्छे रहेछन् भन्ने बारेमा र त्यो निर्णय गर्न सक्ने क्षमता कस्तो रहेछ भन्ने बारेमा पनि प्रश्न चिन्ह खडा गरेको छ। अब गृहमन्त्री जस्तो मान्छेको घरि पोखरामा फेवातालको छेउमा यति रोपनी जग्गा भेटियो भन्छ, घरि यति रोपनी यति तपाईँको चाहिँ नि तोला सुन हो भन्छ मन्त्रीहरूको, कहिले चाहिँ नि फेरि यो के जति बिचौलियाको भन्ने कुराहरू आइरहेछ। यो अचम्म लाग्दो कुरा छ। यसले राम्रो सङ्केत चाहिँ गरेको छैन। अब यो खालको सिनारियो बन्छ भने देशले सुशासन कसरी चाहिँ नि होइन प्राप्त गर्न सक्ला?
सुशासन बिना विकासको सम्भावना हुने कुरो पनि भएन होला। अचम्म लाग्दो छ। अब मूल्याङ्कन गर्नुपर्ने दिनहरू थुप्रै छन् है, थुप्रै छन्। अब सुरुवात कास्टिङै झुर होला जस्तो भइराखेको अवस्था छ। अब मजाले बजेट बनाउनेतर्फ लाग्छन्, सबैतिर के छ कसो छ सरसल्लाह गरेर अगाडि बढ्छन् होला भनेको त अब यस्तो छ, कतै के कतै के होइन। यसले राम्रो सङ्केत देखाएन मित्रहरू। यहाँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एउटा सचेत नागरिकको हैसियतबाट, एउटा प्रतिपक्ष दलको अगुवाको हैसियतबाट यो चाहिँ ठिक लागिरहेको छैन। It's not showing good signal, it's not showing good signal. यहाँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र यसले चाहिँ सत्तारूढ दलको निर्णय गर्न सक्ने क्षमतामा पनि ठुलो प्रश्न चिन्ह खडा गर्यो। अब के अरे कसरी चाहिँ नि अब यो होइन केसबाट बाहिर साथीहरू निस्कने हो भन्ने बारेमा पनि अब चाहिँ नि सबै मान्छेले क्लोजली अब्जर्भ गर्ने बेला भएको छ। यति भन्न चाहन्छु अहिलेलाई। अचम्म लाग्छ, सरकार गठन भएको एक महिना भएको छैन, कहिले कुन मन्त्री केमा फस्यो, कहिले कुन मन्त्री के गर्यो भन्ने खालकोहरू मात्रै सुन्न परिरहेको छ। यो राम्रो सङ्केत चाहिँ होइन। यसले रासोपाले कस्तो मान्छेहरूलाई चाहिँ मन्त्री परिषदमा लगेको रहेछन्, कस्ता कस्ता मान्छे रहेछन् भन्ने बारेमा र त्यो निर्णय गर्न सक्ने क्षमता कस्तो रहेछ भन्ने बारेमा पनि प्रश्न चिन्ह खडा गरेको छ। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। अचम्म लाग्छ, सरकार गठन भएको एक महिना भएको छैन, कहिले कुन मन्त्री केमा फस्यो, कहिले कुन मन्त्री के गर्यो भन्ने खालकोहरू मात्रै सुन्न परिरहेको छ। यो राम्रो सङ्केत चाहिँ होइन। यसले रासोपाले कस्तो मान्छेहरूलाई चाहिँ मन्त्री परिषदमा लगेको रहेछन्, कस्ता कस्ता मान्छे रहेछन् भन्ने बारेमा र त्यो निर्णय गर्न सक्ने क्षमता कस्तो रहेछ भन्ने बारेमा पनि प्रश्न चिन्ह खडा गरेको छ। अब गृहमन्त्री जस्तो मान्छेको घरि पोखरामा फेवातालको छेउमा यति रोपनी जग्गा भेटियो भन्छ, घरि यति रोपनी यति तपाईँको चाहिँ नि तोला सुन हो है भन्छ मन्त्रीहरूको, कहिले चाहिँ नि फेरि यो के जति बिचौलियाको भन्ने कुराहरू आइरहेछ। यो अचम्म लाग्दो कुरा छ। यसले राम्रो सङ्केत चाहिँ गरेको छैन। अब यो खालको सिनारियो बन्छ भने देशले सुशासन कसरी चाहिँ नि होइन प्राप्त गर्न सक्ला? सुशासन बिना विकासको सम्भावना हुने कुरो पनि भएन होला। अचम्म लाग्दो छ। अब मूल्याङ्कन गर्नुपर्ने दिनहरू थुप्रै छन् है, थुप्रै छन्। अब सुरुवात कास्टिङै झुर होला जस्तो भइराखेको अवस्था छ। अब मजाले बजेट बनाउनेतर्फ लाग्छन्, सबैतिर के छ कसो छ सरसल्लाह गरेर अगाडि बढ्छन् होला भनेको त अब यस्तो छ, कतै के कतै के होइन। यसले राम्रो सङ्केत देखाएन मित्रहरू। यहाँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एउटा सचेत नागरिकको हैसियतबाट, एउटा प्रतिपक्ष दलको अगुवाको हैसियतबाट यो चाहिँ ठिक लागिरहेको छैन। It's not showing good signal, it's not showing good signal. यहाँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र यसले चाहिँ सत्तारूढ दलको निर्णय गर्न सक्ने क्षमतामा पनि ठुलो प्रश्न चिन्ह खडा गर्यो। अब के अरे कसरी चाहिँ नि अब यो होइन केसबाट बाहिर साथीहरू निस्कने हो भन्ने बारेमा पनि अब चाहिँ नि सबै मान्छेले क्लोजली अब्जर्भ गर्ने बेला भएको छ। यति भन्न चाहन्छु अहिलेलाई।